बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 हात्तीगौडा स्थित 16औं संस्करणको टिआइए अन्तर्विद्यालय बास्केटबल प्रतियोगितामा भ्याली पब्लिकले कठिन जित दर्ता गरेको छ। आयोजक टिआइएको कोर्टमा शुक्रबार बोइजतर्फ भ्याली पब्लिकले विल्सनलाई 31-30को स्कोरमा पराजित गरेको हो। भ्याली पब्लिकका लागि अशोक विकले सर्वाधिक 8 स्कोरको योगदान गरे। यसैगरी शुक्रबारै भएको दोस्रो खेलमा सेभले डिबिएलाई 28-25 स्कोरले पराजित गर्यो। सेभका रोशन खड्काले सर्वाधिक 15 स्कोरको योगदान गरे। बोइजतर्फकै अर्को खेलमा ज्ञानोदयले निस्टमाथि फराकिलो अन्तरको जित दर्ता गरेको थियो। ज्ञानोदयले 58 स्कोर गर्दा निस्टले 23 स्कोर मात्र गरेको थियो। ज्ञानोदयको जितमा दिपेशले 13 स्कोर गरेका थिए। निम्सले बिएनएलाई 48-12को स्कोरमा पछि पार्यो। ज्ञानोदयका लागि छिरिङ तामाङले 14 स्कोर गरेका थिए। यस्तै गर्ल्सतर्फ एचपिएम रश्मिले दुर्गा भवानीलाई 9-4को स्कोरमा पछि पार्दै जित निकाल्न सफल भयो। एचपिएमका लागि खुसी अधिकारीले सर्वाधिक 9 स्कोर गरिन्। यस्तै दीक्षालयले एसएमडीलाई दोब्बर अन्तरले पराजित गर्यो। दीक्षालयले 30 स्कोर गर्दा एसएमडीले 15 स्कोर गरेको थियो। दीक्षालयका लागि दीपशिखा घलेले 12 स्कोर गरिन्। यसैगरी ज्ञानोदयमाथि काष्ठमण्डपले 17-14को साँगुरो जित निकाल्यो। काष्ठमण्डपका लागि रिहान्सी विकले सर्वाधिक 15 स्कोर गरिन्। यसैगरी भक्तपुर निस्टले मिल्सबेरीलाई 20-2को स्कोरमा पछि पार्यो। भक्तपुर निस्टका लागि समीक्षा मोक्तानले सर्वाधिक 6 स्कोर गरिन्। प्रतियोगितामा शीर्ष 3 स्थान हासिल गर्नेले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्।